श्रुति र सिर्जना उहाँ त्यति विधि फाइफुटी लाएर ल अबको 2 दिनभित्रमा चम्पालाई लिएर आउँछौँ, चम्पालाई ल्याउन सकेनौँ भने हामी पनि जिउँदो फर्किन्नौँ, हाम्रो लास आइपुग्छ, बिचमा केही गाह्रो अप्ठ्यारो पऱ्यो भने चाहिँ खबर गरौँला, नत्र भने अब सिधै चम्पालाई लिएर आएपछि भेटौँला भनेर लाएर त्यति विधि गफ लाएर झोला बोकेर गए है यी दुईटी त। फेरि शक्ति चाहिँ मक्खै, जे होस् यिनीहरूको कुरामा चाहिँ एकदमै दम छ क्या, जे भयो नि रामेका दिदीहरू हुन् नि भनेर होला त्यति विधि मक्ख उहाँ चम्पालाई अब यिनीहरूले लिएर आउने भए भनेर यिनको खुसी बेग्लै छ। अब उता गाउँलेहरू पनि चतुरेलाई माफ गर्नतिर लागेका छन्। रामले नै अब माफी दिनुहोस् एकपटकलाई, अब आइन्दा यसले यस्तो गल्ती गर्दैन भनेर त्यति विधि गरेर माफ दिन भनेपछि रमेश दाइले पनि चतुरेलाई उनको कारोबार उनको भाला सुम्पिदिन्छन्। अनि त्यसपछि चतुरेले नि अब एकपटकलाई त मैले गल्ती गरेँ, अब आइन्दा मैले त्यस्तो गल्ती गर्दिनँ, रामको विरुद्धमा जानु नै मेरो सबैभन्दा ठुलो गल्ती हो, मैले त्यो गल्तीलाई स्वीकारिसकेँ, अबदेखि मैले कहिल्यै यस्तो गर्दिनँ, मेरो लागि रामदाई भनेको भगवान हो, अनि यो गाउँलेहरू भनेको मेरो परिवार हो, म मेरो परिवार र मेरो भगवानको लागि ज्यान दिन नि तयार छु, जसले मेरो रामदाईलाई गोली हान्न खोज्छ नि त्यो गोली पहिला मेरो छातीमा हान्नुपर्छ भनेर उहाँ उनले पनि गफ दिन चाहिँ छोडेका छैनन्। गफसफ दिएर अब चाहिँ मैले एकदमै इमान्दारिताका साथ काम गर्छु भनेर गाउँलेहरूलाई विश्वास पनि दिलाएका छन्। अब चतुरेले नै त्यति भनिसकेपछि त गाउँलेहरू खुसी हुने भइहाले। हुन त अब चतुरेका आँखामा पश्चातापका आँसु त देखिएका थिए, अब त्यो पश्चातापको आँसुले पक्कै पनि चतुरेलाई सुधारेकै होला। त्यति भइसकेपछि अब रमेश दाइले पनि ल अब उतापट्टि गेटमा चाहिँ कविता पाले बस्न जानु, यता चतुरे पाले बस्न जान्छ भनेर उनीहरूलाई अराइसिकाइ गरेर पठाउँछन्। साँझ परेको थियो, साँझ पर्न नपाउँदै त यस्तो अचम्म पो भयो त श्रुति र सिर्जना त त्यहीँ बस्तीकै अलि पर बसेर उहाँ माथि रुखमा टाँडसाँड बनाएर उनीहरूले त त्यहाँ त्यो मान्छेहरूलाई निगरानी गर्न भनेर दूरबिनसहित त्यहाँ बसेका रहेछन्। बन्दोबस्ताले त्यसरी बसेर दूरबिनले हेर्दै थिए। गाउँलेहरू चाहिँ यहाँ उनीहरूको अब आफ्ना दैनिक गतिविधिहरू वुफ वुफ गर्ने यता त्यता ट्रेनिङहरू के के हो के के गर्दै थिए। अनि त्यसपछि त हो यिनीहरूले त यस्तो गरेका छन्, अब हामीले यिनीहरूमाथि एकदमै निगरानी गर्नुपर्छ भनेर उहाँ पालै पालो दूरबिनले उता गाउँलेहरूले चाहिँ आफूले गर्ने ती दिनहुँका कामहरू यसो उसो अब त्यहाँ सिक्ने गर्ने गरेर खाना पकाउने तयारी सबैजना मिलेर कोही तरकारी केलाउने कोही खाना बनाउने गरिरहेका थिए। उनीहरू चाहिँ यी सबै कुराहरू हेरेर ओहो यिनीहरू त धेरैजना छन् भन्ने घरि के भन्ने घरि अब यिनीहरूको यो बोल्नेको तरिका, यिनीहरूको चालचलन हामीले जति सक्दो छिटो सिक्नुपर्छ, जति सक्दो छिटो सिक्यौँ भने त्यति हामीलाई फाइदा हुन्छ भन्ने हेरि नै रहेका थिए। अब उनीहरूले खाना खाइवरी उनीहरूको कामसाम सकेर सुत्न गए। त्यहाँ दुईजनाले नै पहरा दिनका लागि यता र उता घुमेको देखिसकेपछि ओहो यिनीहरू पनि खाइपी गरेर सुतेछन् कि क्या, अब हामी पनि सुतौँ भनेर लाएर त्यहीँ सुत्छन्। अनि भोलिपल्ट बिहान श्रुति र सिर्जना पनि उठेका थिए। त्यसपछि रमेश दाइले पनि त्यो कुटीबाट बाहिर निस्किएर आफ्ना गाउँलेहरूलाई अराई सिकाइ गर्दै थिए। अनि अब त्यहाँ उनीहरूको त्यो नियम बनाए अनुसारले त्यहाँ आँगनमा घुम्ने, त्यो आइआइआई गर्ने, उइ उइ गर्ने गर्दै थिए। सबैजनाले त गरेका थिए, चम्पाले गरेकी थिएनन्, त्यही भएर चम्पालाई पिट्दै सिकाउँदै गरेका थिए। यी सबै कुराहरू उनीहरूले दूरबिनबाट हेरेका। अनि त्यसपछि चाहिँ त्यो सुकेको दाउरो जस्तो त्यो कालो टाउकामा फेटा बाँधेको त्यो चाहिँ यो बस्तीको मुखिया रहेछ कि क्या हो, त्यसले सबैजनालाई सिकाएको छ। अनि त्यो कुटाइ खानेले चाहिँ पक्कै केही न केही काम बिगारेकी होली, त्यही भएर कुटाइ खाएकी हो, यिनीहरूको यो कस्तो तरिका होला, आइआई गर्ने उयो गर्ने भनिहाल उनीहरूले चाहिँ त्यही कुरा निगरानी गरिरहेका छन्। अनि रमेश दाइले चाहिँ त्यति भइसकेपछि चतुरे र कवितालाई आफ्नो आफ्नो कामतिर पठाउँछन्। अब यता शक्ति र विक्कीको हालत चाहिँ खराब भएको थियो। शक्तिलाई नि चिन्ता त छ नि, जतिसुकै जे जे भए पनि रामेका दिदीहरूमाथि विश्वास गरेर बस्न त कहाँ सकेका छन् र, तर अरू केही विकल्पै नभएपछि विश्वास गर्न परेको छ। तर विक्कीलाई भने उनीहरूमाथि एकप्रति पनि विश्वास छैन। तिनीहरू भागेका रहेछन् भने के गर्ने बा भनेर यस्तै कुरा गरेका थिए। तर शक्तिले चाहिँ तिनीहरू भागेका छैनन्, तिनीहरू जाने बेलामा त्यस्तो विधि कडा स्वरले बोलेर गएका थिए। तिनीहरूको बोली सुन्दा पनि चम्पालाई चाहिँ जसरी नै लिएर आउँछन् जस्तो लागेको छ भन्दै थिए। तिनीहरूलाई दिएको समय त भ्याइ नै लागिसक्यो त, अब 24 घन्टा मात्रै बाँकी छ। यदि 24 घन्टा बितिसक्दा पनि तिनीहरूले सानी आमालाई लिएर आएनन् भने के गर्ने भन्दै थिए। 24 घन्टाभित्रमा पनि तिनीहरू चम्पालाई लिएर आएनन् भने 25 घन्टा नबित्दै इमानेका गुन्डाहरू बोलाएर त्यो रामेलाई मारिदिने, त्यसपछि त नरहन्छ बाँस न बच्छ बाँसुरी, टन्टै साफ हुन्छ भन्छन्। अब श्रुति र सिर्जनाले त पहिला भक्तेलाई धोका दिएका थिए नि त, त्यही भएर पनि विकीले विश्वास गर्न सकेका छैनन्। तिनीहरूले कतिसम्म गर्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ है बा, हाम्रो काकालाई फसाएका तिनीहरूले नै हो भनेर कुरा गर्दै गर्दा मैले तिनीहरूलाई प्रयोग मात्रै गरेको, मेरो काम सकिने बित्तिकै पहिला तिनीहरू मारिन्छन्, मैले कहाँ बिर्सेको छु र मेरो भाइलाई धोका दिएको मेरो भाइलाई उहाँ मकाउबाट बोलाई बोलाई जेलमा हाल्ने यी दुईटी नै हुन् भनेर उता शक्तिले चाहिँ त्यस्तो योजना बनाइसकेका छन्। अब यता श्रुति र सिर्जना चाहिँ कसरी हामीले त्यहाँको गतिविधि पत्ता लगाउने, कसरी यी जङ्गली मान्छेहरूले चम्पालाई राखेका छन् कि छैनन् भन्ने कुरा पत्ता लगाउने, कसरी हामी बस्तीभित्र छिर्ने, उनीहरूको ध्यान चाहिँ यही मात्रै छ। त्यही भएर त उनीहरूले उहाँ त्यो दूरबीन लाएर हेर्न छोडेकै छैनन्। दूरबीन लाएर हेर्दै गर्दा त उताबाट रामलाई आएको देख्छन्। त्यसपछि त ओहो हो श्रुति त झन् अनि सिर्जनालाई त्यो दूरबीन दिन्छन्। अनि पक्कै पनि त्यो रामे बस्तीमै जान लागेको हुनुपर्छ, बस्तीका मान्छेहरू र रामेबीच केही न केही सम्बन्ध त भएकै हुनुपर्छ भन्दै उहाँ ध्यानसितले हेर्दै थिए। राम पनि नभन्दै बस्तीभित्रै जान्छन्। त्यसपछि त रमेश दाई अनि गाउँलेहरू सबैजना बाहिर निस्किन्छन् अनि रामलाई देखेर त हु हु गर्दै यता र उता घुम्न थाल्छन्। त्यति मात्रै कहाँ हो र, रमेश दाईले त रामको छातीमा बक्लक्कै लात्ताले हिर्काइदिन्छन्। यसरी रमेश दाईले लात्ताले हानेपछि चाहिँ सबै गाउँलेहरू अचम्मै थिए। श्रुति र सिर्जना हेरि नै रहेका थिए। अनि राम यसो रिसाएको जस्तो गरेर हेरेका थिए। त्यहाँ त कुरो अर्कै रहेछ। पहिल्यै रामले श्रुति र सिर्जनाले त्यसरी निगरानी गरेका छन् भन्ने कुरा थाहा पाएर रमेश दाईलाई सूचित पनि गरेका रहेछन्। तिनीहरूले त्यसरी हामीमाथि निगरानी गरेका छन्, अब एकदमै सचेत रहनुपर्छ है, हाम्रो योजना भङ्ग हुने एकदमै डर छ भनेर उनले भन्दाखेरि रमेश दाईले चाहिँ सबै गाउँलेहरू मिलेर तिनीहरूलाई भगाइदिउँ न त भनेका थिए। तर रामले चाहिँ होइन, तिनीहरूलाई मेरो र यहाँ बस्तीका मान्छेहरूको केही न केही कनेक्सन छ भन्ने भ्रम भएको छ, अब चाहिँ हामीले उनीहरूको त्यो भ्रमलाई मेटाइदिनुपर्छ है, त्यस्तो केही पनि छैन भन्ने बनाउनुपर्छ। म त्यहाँ आउँछु, म आएपछि अरूलाई जस्तै मलाई पनि कुटेर लखटिदिनु, त्यसपछि तिनीहरूको भ्रम जान्छ भनेर त्यति विधि योजना बनाएका रहेछन्। राम मुसुक्क मुस्कुराएर टाउको हल्लाएर इसारा गरिदिन्छन् अनि रमेश दाई गाउँलेहरू पनि सबै मुस्कुराउँछन् र रामलाई त्यहाँबाट खेदिदिन्छन्। अनि रामलाई त्यहाँबाट खेदेको देखेर त राम र यिनीहरूबिच केही पनि सम्बन्ध रहेनछ, अब यो बस्तीमा जान चाहिँ हामीलाई गाह्रो पर्ने भयो भनेर उनीहरूले सोचिरहेका थिए। तर गाह्रो पर्दैन, केही पनि हुँदैन, यो त हामीले अहिले निगरानी मात्रै गरेको हो, अनुसन्धान मात्रै गरेको, अझै हामीले हाम्रो योजना बनाएर कार्यान्वयन गर्न बाँकी नै छ, अझै हामीले यिनीहरूको राम्ररी अनुसन्धान गरिरहनुपर्छ अनि भोलि बिहान हामीले हाम्रो नयाँ योजना कार्यान्वयन गर्नुपर्छ भनेर लाउँछिन्। त्यति विधि अब उनीहरू के काने योजना र पेजना गरेर बसिरहेका त योजना पनि ठुलै रहेछ नि। भोलिपल्ट बिहान त उनीहरू पनि त्यही जङ्गली मान्छेकै वेशभूषामा ठ्याक्कै त्यस्तै बनेर आमा अनि त कपडा पनि त्यस्तै लाएका छन्, अनुहारमा मेकअप भन भनेर कपाल पनि त्यो भुदालेको जस्तो गरेर त्यस्तै बनेर ठ्याक्कै त्यस्तै बनेर बस्तीमा आउँछन्। अनि अझ आएर त्यो गाउँलेहरूले जस्तै त्यो आँगन घुमेर चिच्याएर सबैलाई बोलाउँछिन्, सबैजना बाहिर आउँछन्। अनि श्रुति र सिर्जनालाई देखेपछि त सबैजना छक्क पर्छन्। अनि अझ उनीहरूकै तरिकाले आइआइआइआइआई गर्छन्। अब यति गरिसकेपछि त पक्कै पनि यिनीहरूले हामीलाई स्वीकार्छन् भन्ने सोचेर होला नि, तर गाउँलेहरूले यिनीहरूलाई चिनिसकेका थिए। अनि रमेश दाइले सबै गाउँलेहरूलाई एकै ठाउँमा बोलाउँछन् र यसो टाउको टाउको जोडेर उनीहरूले कुरा गर्न थाल्छन्। यिनीहरू दुईजना श्रुति र सिर्जना हुन्, मैले अब हिजो बेलुका भनेको जस्तै तरिकाले यिनीहरूको स्वागत गर्नुपर्छ है भनेर रमेश दाइले उता गाउँलेहरूलाई भन्दै थिए। यता श्रुति फेरि मक्ख परेर देखिस् त बहिनी, यिनीहरूले हामीलाई स्वीकारे जस्तो छ, आफू जस्तै मान्छे ठानेर अब चाहिँ हाम्रो योजनाले काम गर्ने भयो भनेर मक्खै। सिर्जना पनि अँ दिदी तेरो दिमागलाई त मान्नै पर्छ, तैँले त कति राम्रो काम गरिस्, अब यिनीहरूसँग हामी पनि हुन पाउने भयो भनेर उता फेरि अब आफ्नो योजना सफल हुन्छ भन्ने सपना देखिभ्याएका छन्। अनि त्यसपछि त गाउँलेहरू त एक दुईजना एक दुईजना गर्दै त्यहाँ त उनीहरूलाई घेर्न थाल्छन्। अनि भालाले अलि नजिक अलि नजिक गरेर धकाल्दै धकाल्दै उनीहरूलाई बिचमा पारेर सबै गाउँलेहरूले छोपेका छन्। यिनीहरूलाई यति सबै गर्दाखेरि चम्पा चाहिँ परै बसेर हेरेकी छन्। चम्पाको त बोली निस्किया भए पो श्रुति र सिर्जनालाई म यस्तो हो भनेर चिनाउन सक्नु त। त्यही पनि अब त्यहाँ गाउँलेहरूको अगाडि श्रुति र सिर्जनाको अगाडि त अब म चम्पा हो भनेर उनले भन्न पनि इसारा गर्न पनि पाउँदिनन्। अब चाहिँ श्रुति र सिर्जनाको पहिलाको जस्तै गरेर नाकमुखबाट वालवाल्ती रगतै आउने गरी गाउँलेहरूले पठाउलान् कि त्योभन्दा पनि बढी बनाएर त्यहीँ बाँधेर राख्लान् त के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै श्रुति र सिर्जनालाई चाहिँ गाउँलेहरू र रामले कस्तो सजाय दिँदा चाहिँ ठिक हुन्छ होला जस्तो लाग्छ तपाईँहरूलाई? ल त तुरुन्तै कमेन्ट गरिहाल्नुहोस् त।